नमस्कार सबैजनालाई। आजको एपिसोडमा चाहिँ मलाई नेपालको इन्टरनेसनल एयरपोर्टबारे बुझ्न मन लाग्यो, के रहेको छ त यसको हिस्ट्री, त्यसबारे बुझ्न मन लाग्यो अनि एयरलाइन्सहरूको बारे पनि बुझ्न मन लाग्यो। त्यसैले आज चाहिँ हामी बुझौँ है त के रहेको छ नेपालको इन्टरनेसनल एयरपोर्टको इतिहास भनेर। नेपालमा चाहिँ एउटा मात्र इन्टरनेसनल एयरपोर्ट रहेको छ, त्यो हो त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। त्यो बाहेक पोखरा इन्टरनेसनल एयरपोर्ट र गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट त बन्दै गइरहेको छ। अब त्रिभुवन इन्टरनेसनल एयरपोर्टको इतिहासको बारे कुरा गर्नु पर्दाखेरि चाहिँ लगभग 70 वर्ष पुरानो इतिहास बोकेको छ त्रिभुवन इन्टरनेसनल एयरपोर्टले। अराउन्ड 1949मा चाहिँ बिचक्राफ्ट बोनान्जा नाम गरेको एयरक्राफ्ट चाहिँ फर्स्ट टाइम नेपालमा ल्यान्ड भएको थियो र त्यति बेला ल्यान्ड भएका थिए इन्डियन एम्बेसडर। र त्यो प्लेन कहाँ ल्यान्ड भएको थियो त अहिलेको त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा। र अहिलेको त्रिभुवन इन्टरनेसनल एयरपोर्टलाई चाहिँ कुनै बेला त्यो बेला चाहिँ गौचौर एयरपोर्ट भन्ने गरिन्थ्यो। किन त तपाईँहरूलाई सुन्दा अचम्म लाग्छ होला, त्यति बेला चाहिँ गाई पनि चर्ने गर्दथे त्यो एयरपोर्टमा। यस प्लेन पनि त्यहीँबाट उड्ने गर्दथ्यो र गाई पनि त्यहीँ चर्ने गर्दथे। अब अरू कुरा गर्नु पर्दाखेरि चाहिँ 1955मा चाहिँ आएर राजा महेन्द्रले त्यो एयरपोर्टको नाम चाहिँ त्रिभुवन एयरपोर्ट नाम राखेका थिए। र 1964 एडीमा आएर चाहिँ त्यो एयरपोर्टको नाम चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट राखिएको थियो। अब 1958 जुलाई 1मा चाहिँ नेपालको फर्स्ट एभर एयरलाइन्स कम्पनीको स्थापना गरिएको थियो र त्यो कम्पनीको नाम हो नेपाल एयरलाइन्स कर्पोरेसन। र त्यति बेला चाहिँ त्यो कम्पनीको नाम चाहिँ रोयल नेपाल एयरलाइन्स कर्पोरेसन राखिएको थियो। नेपाल एयरलाइन्स कर्पोरेसनले आफ्नो सर्भिस स्टार्ट गर्दाखेरि चाहिँ त्यति बेलाको एयरक्राफ्ट चाहिँ डकोटा DC-3 रहेको थियो। र यो बाहेक चाहिँ 1992मा चाहिँ नेपालको first ever private airlines corporation Necon एयरलाइन्सको पनि स्थापना भएको थियो। अब सिभिल एभिएसन अथोरिटी अफ नेपालको डेटा अनुसार चाहिँ नेपालमा अहिले 34 वटा एयरपोर्ट चाहिँ एक्टिभली रनिङ छ भने 19 वटा चाहिँ रन भइरहेको छैन। कुनै बेला हाम्रो एयरपोर्ट, हाम्रो इन्टरनेसनल एयरपोर्ट चाहिँ गाई चर्ने ठाउँ रहेछ। सुन्दा अचम्म पनि लाग्यो अनि रमाइलो पनि लाग्यो। तपाईँहरूलाई आजको एपिसोड चाहिँ कस्तो लाग्यो आफ्नो फिडब्याक दिन नबिर्सिनु होला अनि लाइक, सेयर एन्ड सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। सो अन्टिल नेक्स्ट टाइम, नमस्ते।